नमस्कार, कृषि बहसमा स्वागत छ। आजको कृषि बहसमा हामी पुशसेवा विभागका नवनियुक्त महानिर्देशक डाक्टर रामनन्दन तिवारीसँग छलफल गर्दैछौँ। खास गरी उहाँ भर्खरै यसमा आउनु भएको छ, योभन्दा अगाडि प्रदेश एकमा सचिव हुनुहुन्थ्यो र अहिले पुशसेवा विभागमा के कस्ता समस्या छन् र यसलाई कसरी अगाडि बढाउने विचार गर्नुभएको छ, उहाँले कस्तो योजना बनाउनु भएको छ, यसै बारेमा हामी छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब त्यही मैले ब्याकग्राउन्डमा भने जस्तै यहाँको पुशसेवा विभाग अन्तर्गत निकै ठुलो यो खास गरिकन जिडिपीमा ठुलो कन्ट्रिब्युसन गर्ने क्षेत्र छ। यसलाई कसरी लाने, कस्तो योजना बनाउनु भएको छ यहाँले?
जस्तो अहिले चाहिँ आगामी वर्ष 2079-80 को यो कार्यक्रम तर्जुमा तथा बजेट तयार गर्ने समय पनि हो। अब आगामी वर्षको नीति कार्यक्रम ल्याउने समय पनि हो। त्यही भएर अहिले हामीले गरेका कदमहरू महत्त्वपूर्ण हुनेछन्। त्यसै सन्दर्भमा पशुपालन क्षेत्रले राष्ट्रको अर्थतन्त्र योगदानलाई चाहिँ हिजोभन्दा बढुवा गर्नु मुख्य उद्देश्य रहन्छ। हामीलाई थाहा छ अहिले मत्स्य पालन क्षेत्र पनि पशुपालन क्षेत्रभित्र समेटिसकेपछि यसको योगदान 12बाट 14-15% पुगेको हामीले हाम्रा तथ्याङ्कहरूले चाहिँ देखाएको देखिन्छ। त्यसलाई निरन्तरता दिनको लागि हाम्रो मुख्य लक्ष्य भनेको हाम्रा उत्पादनको उत्पादकत्व बढाउने र उत्पादन हुने क्षेत्रहरूको विस्तार गर्ने एउटा मुख्य काम रहन्छ। ती भन्नाले हामीले पशुपालन क्षेत्रबाट हिजो विगत 20 वर्षदेखि दुध उत्पादन बढेको ट्रेन्डलाई चाहिँ बढावा दिने, हिजो मासु उत्पादनलाई योगदान दिने, राया भैँसी बाख्रा बङ्गुर कुखुराको योगदान बढाउने, त्यस्तै गरी अन्डा उत्पादनको लाई चाहिँ हामीलाई पुरै पुगेको छ, तर त्यसलाई हामीले चाहिँ अलि खास गुणस्तर निर्माण गर्ने लगायतका कुराहरूलाई निरन्तरता दिनुपर्ने हुन्छ। र त्यसको महत्त्वपूर्ण पाटो यति भनिरहँदा चाहिँ के छ भने हामी अघिल्लो वर्ष नेपाल सरकारले सामान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ हाम्रा केही उत्पादनहरू चाहिँ आत्मनिर्भरता गएको चिजलाई निरन्तरता दिने र त्यसका चाहिँ हामीले उत्पादन मात्र होइन त्यो उत्पादन गर्न चाहिने र मेटेरियलहरू कच्चा पदार्थहरू पनि स्वदेशी उत्पादन गर्ने गरी आत्मनिर्भरतातिर जाने एउटा मुख्य पाटो छ भने हामीसँग पशुपालन क्षेत्रमा भएका यो निर्यातजन्य पदार्थहरूको हामीले प्रमोसन गर्ने प्रवर्धन गर्ने किसिमका कामहरूलाई चाहिँ पशु सेवा विभागले चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँगको सहयोग र समन्वयमा चाहिँ प्रदेश सरकार सम्बन्धित मन्त्रालय, प्रदेश सरकारका सम्बन्धित मन्त्रालय र स्थानीय तहसँग समन्वय गरेर त्यो नतिजा चाहिँ एकमुष्ट ल्याउनलाई समन्वय सहकार्यको रूपमा हामी जाने काम गरिरहेका छौँ।
यसमा अब धेरैवटा छन्, हामी श्रृङ्खलाबद्ध रूपमा यसमा छलफल गरौँला पछि पछि पनि, किनभने यो त धेरै क्षेत्र भयो नि। अब स्टार्ट गर्दाखेरि जस्तै एउटा पोल्ट्री सेक्टर भनौँ, धेरै ठुलो लगानी भएको र धेरै मान्छेलाई रोजगारी दिएको, धेरै आउटपुट समेत दिएको, यसमा बारम्बार गुनासो आउँछ, धेरैजसो किसानहरूले भनिराखेका हुन्छन् कि यो दानाको मूल्य जहिले बढाइ बढाइ गर्छ, मासुको मूल्य बजारमा बढ्छ तर हामीले पाउने बढ्दैन। त्यस्तै यो क्वारेन्टाइनको कारण अथवा सीमा क्षेत्रबाट क्वारेन्टाइनलाई माइनस गरेर अथवा आँखा छलेर भारतबाट कुखुरा आउँछ जसले गर्दा हामीलाई गाह्रो हुन्छ, यस्ता खालको कम्प्लेन छन्। यिनीहरूलाई कसरी नियमन गर्ने विचार गर्नुभएको छ?
हो, जस्तो पोल्ट्री क्षेत्रले दिएको योगदान सबैभन्दा ठुलो भनेको हामीसँग त्योसँग जोडेका धेरै उद्योगहरू छन्, चल्ला उत्पादन गर्ने हेचरी छन्, दाना उत्पादन गर्ने दाना छन्, पशुपक्षी उत्पादन गर्ने हाम्रा फार्मास्युटिकल छन्, आयात गर्ने व्यवसायी छन्, सो उत्पादक गर्ने साना किसानदेखि ठुला किसान छन्। यसरी उनीहरूले चाहिँ साना किसानलाई चाहिँ एउटा स्वरोजगार दिने आयोजना गर्ने छ भने मध्यस्थ किसानलाई चाहिँ वास्तवमा आयोजना गर्ने पेसाको स्थापित पेसा पनि हो। यो स्थापित पेसालाई चाहिँ विगतका 40औँ वर्षदेखिको पेसालाई चाहिँ यसलाई उचाइमा पुर्याउनु चाहिँ महत्त्वपूर्ण योगदान हुन्छ। र यसका चुनौतीहरूमध्ये एउटा हाम्रो क्वारेन्टाइनको चुनौती हो। वास्तवमा नेपाल भारतको सिमाना खुला छ र हामी कहाँ पन्छी पालन उत्पादन गर्ने लागत महँगो छ। महँगो लागतपछि चल्ला उत्पादनको लागत महँगो छ। छिमेकी मुलुक भारतमा चाहिँ अन्य सबै उत्पादनको लागत कम छ, किनभने त्यहाँ राज्यलाई सब्सिडी पनि दिइन्छ त्यही उत्पादन हुने इन्डस्ट्रीहरू छन्, त्यही चिजले गर्दा त्यो लागत बढ्छ। त्यो कारणले गर्दा खुला सिमानाको कारणले कहिलेकाहीँ कुखुरा राम्रा व्यवसाय हुँदैन, कोही कोही व्यवसाय त्यही व्यवसाय चल्लाहरू नेपालमा भित्रिन्छन्, त्यो आफै उडेर आउँदैन, गुडेर आउँदैन, कुनै न कुनै व्यवसाय लिएर आउने हो। कुनै चल्ला ल्याए पनि तयारी कुखुरा आयो भन्दा पनि कुनै व्यवसायले लुकाएर ल्याएर नेपालमा फाइदाको लागि बेच्न ल्याउने हो। त्यस्ता व्यवसायहरूलाई पहिचान गर्नु जरुरी छ। हाम्रा त्यो कामलाई पन्छीजन्य चिजहरूलाई चाहिँ भन्सारबाट आउने के अरे कानुनी प्रावधानबाट आउने एउटा बाटो ल्याउन मिल्ने चिजलाई ल ल्याउन नमिल्ने चिजलाई चाहिँ अवैध चिजलाई चाहिँ हामीले वास्तवमा त्यसलाई चाहिँ अवैध चिजलाई चाहिँ समातेर आवश्यक कारवाही गर्ने काम हुन्छ। त्यसलाई चाहिँ पशु क्वारेन्टाइन कार्यालय हामीसँग 10वटा छन्, 8वटा छन्, त्यो अन्तर्गत 24 देखि 28वटा जति हाम्रो चेक पर्छ। तर खुला सिमाना भएको हुनाले हामीसँग भएका सीमित व्यक्ति सीमित साधनले मात्रै गर्न सकिने काम होइन, यो राज्यकै समस्या हो। अमेरिका र मेक्सिकोमा पनि समस्या छ, हामी कहाँ छ। खुला सिमाना बन्द गरेर निश्चित नाकाबाट आउन सक्ने गर्ने बित्तिकै चाहिँ यी समस्या कम हुन्थे। तथापि प्रशासन, प्रहरी लगायत व्यावसायिकै सूचनाको आधारमा हामीले त्यो हाम्रा कर्मचारीले कर्तव्यनिष्ठ तरिकाले गरेका छन्। जहाँ जहाँ सूचना र व्यवसायको सरकारको सहयोग छ त्यहाँ सफल भएको छ। कहीँ कतै भयो भने ती व्यवसायहरूलाई चाहिँ हामीले पहिचान गर्ने काम एउटा रहन्छ। अब दानाको मूल्य बढ्छ, जसो पन्छी पालन गर्दा 70% भन्दा बढी लागत त वास्तवमा दानामा लाग्छ, सबैलाई थाहा छ। त्यसो भए पन्छी पालनको उत्पादन घटाउने हो भने त दाना सस्तो हुनुपर्छ। दाना सस्तो गर्नलाई के हुन्छ भने हामी कहाँ चाहिँ दाना त हामी कहाँ बनाउने फ्याक्ट्री छ, उत्पादन त आउँछ, प्याकेटबाट आउँछ, मुख्य त त्यो दाना जाने र मेटेरियल बाहिर जान्छ। दाना बनाउँदा कुखुराको दानामा सबैभन्दा बढी प्रयोग गरिएको मकै 50% भन्दा बढी प्रयोग हुन्छ। अनि सोयाबिन अथवा त्यो सोयाबिनको पिना, भटमासको पिना हुन्छ दुईवटा। यी चिज त हाम्रो जस्तो नेपालको भू बनावट र हावा मकै र सोयाबिन मात्रै आत्मनिर्भर गरिदिनु भने त हेर्नुहोस् त, किसानहरूले मकै लाउँथे खेती चाहिँ मकै हुने, अनि सोयाबिन लाउँथे माटोमा नाइट्रोजन पनि हुने, किसानले बेच्थे हरेक अन्य पन्छी पालन अन्य किसानको हातमा पैसा जाने, व्यवसायमा जान्थ्यो, हाम्रो पैसाहरू बच्थ्यो नि त। अहिले हामीसँग हाम्रो राष्ट्रिय अर्थतन्त्र ढुकुटी कमजोर छ भन्छ, टेवा पुग्थ्यो। यो काम गर्न राज्यले प्रयास गरेका, त्यसमा निजी सेक्टर सहकारी समूहहरू आकर्षित हुनुपर्छ। राज्यले बोरिङमा सुविधा दिए, मल देशी सबै किसानले मल हाल्ने बित्तिकै अनुदान प्राप्त छ, मकै बेच्नलाई व्यवसाय किन्न तयार छन्। यो समन्वय गर्ने पाटो चाहिँ जुन चुनौतीपूर्ण पाटो छ, हामी सबै एक ठाउँ बसेर गर्नुपर्छ। अब त मलाई के लाग्छ भने दाना उद्यमीहरूले पनि कन्ट्याक्टमा लगाएर किसानबाट म सुनिश्चित किनिदिन्छु भनेर जानुपर्छ। विदेशी इन्डियामा त्यही छ, थाइल्यान्डमा त्यही छ, हामी त्यो मोडलमा जानुपर्छ, नगरेको होइन। एक नम्बर प्रदेशको विराटनगरमा पनि यो कामहरू गएको जस्तो मलाई लाग्छ। बुद्ध इयरको सञ्चालक टिमले पनि कृषिमा लागेर हामी अब त्यसै जानुपर्छ। कृषिलाई साना किसानका जीविकोपार्जनको पेसा होइन, यो व्यावसायिक पेसा लानलाई र मेटेरियल हामीले उत्पादन गर्नु पऱ्यो, बाँकी र मेटेरियलमा आत्मनिर्भर हुने प्रयास गऱ्यौँ भने हुन्छ। अब जब हामी र मेटेरियल बाहिर आयात गर्छौँ, डलर भाउ बढेपछि मूल्य पनि घट्ने बढ्ने हुन्छ। अहिले रुस र युक्रेन युद्ध छ, मूल्य बढ्ने गर्ने हुन्छ, फ्युलले असर गर्छ, हरेक चिज हुन्छ भने यो मूल्य त के हुनु पऱ्यो, आयल निगमले इन्धन बेचेपछि घट्ने र बढ्ने प्रणालीमा जानु पऱ्यो। हामी कहाँ चाहिँ बढेपछि बढ्या बढ्यो, घट्ने नहुने प्रणाली छ कि यसलाई चाहिँ हामी व्यवसायमा छलफल गर्नुपर्छ। मैले पनि यही सोचिरहेको छु। अहिले हामी बर्ड फ्लू रोगले नियन्त्रण गर्ने प्रयासमा छौँ, प्लानिङको प्रोसेसमा छौँ, हामी त्यही लाइनमा जान्छौँ, व्यवसायमा बस्छौँ, जानुपर्छ। म त अझ के गर्ने पक्षमा छु भने मैले चाहिँ के सोचेको छु भने किसानहरूले पाउने चल्लाको मूल्य कति, त्यही कार्टुनमा लेख्नुहोस्, कहिले बनेको, लेबलिङ गर्नुपर्छ। हाम्रो कानुनले प्रष्ट भन्छ, हरेक चिजमा भन्छ, दानामा लेबलिङ गर्नुपर्छ, कति दिन चाहिँ प्रयोग गर्ने हो, कति मूल्य पाइने त उपभोक्ताले त त्यो सूचित हुनुपर्छ, त्यो राखिदिउँ। मूल्य बढ्दा बिना कारणले बढ्छ भने समर्थन मूल्य त दुधको मूल्य चाहिँ त्यसरी कायम गर्न सकिन्छ भने दानामा पनि त गर्न नसकिने भन्ने होइन।
मजाले सकिन्छ।
यसमा गर्ने सरकारहरूको व्यवसाय हुन्छ, हामी छौँ, हामी यसमा छलफल गर्न तयार छौँ। त्यो रूपमा हामी त्यही दिन जबसम्म जान्नौँ तबसम्म चाहिँ ठुला व्यवसायलाई मर्का के हुन्छ, भोलि कुखुरा पाल्ने किसानको घाटामा कुखुरा पाल्ने ठुला व्यवसाय कसरी टक्छ? उसँग ठुला इन्डस्ट्री छ, ठुलो लगानी छ, धेरै कामदारहरू राख्नुभयो, सबै क्षति हुन्छ। अहिले हामीले सोच्न पर्ने छ, ठुला इन्डस्ट्री लाफाको साना व्यवसाय बाँच्यो भने ठुला व्यवसाय बाँच्छ, यो पिरामिड हो। त्यो बाँच्यौँ भनेको चाहिँ साना व्यवसाय बाँच्यो आय हुन्छ, रोजगार हुन्छ, राज्यलाई कन्ट्रिब्युसन हुन्छ। अहिले भएको कन्ट्रिब्युसन फड्को मार्नु छ। हामीसँग चाहिँ राष्ट्रिय कृषि नीति छ, पन्छी नीति छ। त्यो पन्छी नीतिले बनाएको संरचनालाई एक्टिभेट गर्नु छ हामीलाई, हामी छिट्टै गर्छौँ, मलाई लाग्छ एक महिनामा पछि हामी त्यो पन्छी नीतिको एक्टिभेट हामी गर्छौँ, छलफल गर्छौँ। अनि हामी चल्ला, दाना, औषधि, जस्तो औषधि ल्याइन्छ बाहिरबाट, कोही औषधि सस्तोमा आउँछ, कोही महँगो आउँछ। गुणस्तरीय औषधि हामीले पद्धति गर्नु पऱ्यो, औषधि व्यवस्थापनलाई सहयोग गर्नुपर्छ, हाम्रो ल्याबलाई मान्यता प्राप्त गराइदिनुपर्छ।
हाम्रा डाक्टरले गरेको काम पनि ठिक छ भनिदिनुपर्छ। औषधि व्यवस्था जनशक्ति पनि छैन, प्रयोगशाला हामीलाई टेस्ट गर्न उहाँले भ्याउनु भएन। अनि औषधिको गुणस्तर चाहिँ बोलेर हुँदैन, प्रयोगशालाको प्रगति हुनुपर्छ।
हो, यहीँनिर अलिकति सोध्न मन लाग्यो। अब यहाँ पनि महानिर्देशक हुनुहुन्छ एउटा विभागको, नेपाल सरकारको एउटा विभागको महानिर्देशक हुनुहुन्छ। औषधि व्यवस्था विभाग पनि एउटा विभाग भयो। यहाँ के सुनिन्छ भन्दाखेरि त्यो औषधि व्यवस्था विभाग अन्तर्गत चाहिँ पशुपन्छीको औषधि पनि राखिदिएको कारणले गर्दा र त्यहाँ चाहिँ त्यसलाई अब धेरै होला उसका के बाध्यता, तर फिटिकै नहेरिदिने र यहाँ चाहिँ गाह्रो भएको छ भनेर चाहिँ जनस्तरबाट खास गरी व्यवसायीहरूबाट गुनासो आउँछ। यसलाई कसरी चाहिँ यहाँले?
यो गुणस्तर न्यूनीकरण गर्ने पशु विभागले सहजीकरण गर्नुपर्छ। मैले श्रीमान सचिवज्यू स्वास्थ्य जनसेवा मन्त्रालयलाई अनुरोध गरेको छु, उहाँले अब हामी छलफल गर्न तयार छौँ। स्वयं सचिवज्यू पशु विभाग आउन तयार हुन्छ। हामी त्यो डायलग गर्ने पाटोमा छौँ। दुईटै विभागका महानिर्देशक लगायतको टिम र स्वयं हाम्रो सचिवज्यू उहाँ सचिव बसेर हामी डायलग गर्छौँ। मन्त्रालयले नियमावली संशोधन गर्ने कुरामा अथवा अहिले भइरहेको ऐन छ, औषधि ऐन 2035 दुई पटक चाहिँ संशोधन भएको 2057 भएको ऐन छ, त्यो ऐनलाई चाहिँ नयाँ ढङ्गले पशुपन्छीको छुट्टै ऐन रूपमा लाने हो कि यही ऐनलाई चाहिँ मौजुदा ऐनलाई चाहिँ हामीले संशोधन गर्नुपर्ने भन्ने कुरा चाहिँ वास्तवमा एकदमै व्यवस्था विकास संसदमा छ पनि उठेको विषय हो। व्यवस्था संसदको आश्वासन सम्बन्धी समितिले निर्देशन दिए पशु सेवा विभागलाई अधिकार सम्पन्न बनाएर यो ऐनलाई संशोधन गर्नु भने नयाँ ऐनको चाहिँ त्यो पाटोमा हिजो भएको छलफललाई म फेरि पुनर्जीवित गराएर लाइभ गराएर चाहिँ अगाडि बढ्नलाई चाहिँ यो अहिले संवादका कुराहरू सुरु भएन। मलाई लाग्छ यो पाटो आएपछि हामी त्यो लाइनमा अहिले तुरुन्तै के हासिल गर्ने छ र संसदमा हामीले यो संशोधित ऐन लैजानको लागि चाहिँ म विभाग मार्फत पशु कृषि तथा पशुपन्छी विकास मार्फत चाहिँ अघि लैजान चाहिँ मैले आफ्ना प्रयासहरू सुरुवात गर्न थालिसकेको बेला अनुरोध छ।
ल ठिक छ, अहिले सर भर्खरै हुनुहुन्छ, त्यसले गर्दा यो अहिलेका योजनाहरू मात्रै हामी छलफल गऱ्यौँ, पछि हामी बढीको छलफल गर्छौँ। अर्को पनि त्यहाँ यही कुखुराकै अलि ठुलो बिजनेस यही भएको हुनाले यसैमा आज अलि बढी कुरा गरौँ। यो साना कुखुरा पालकहरू, साना किसान जसले कुखुरा पालेका छन्, त्यो 2-3 वर्षभन्दा बढी कोही पनि टिकेको छैन अरे भन्छ कि बजारमा। किन भन्दा उनीहरू त्यो एक दुई लट नाफा कमाउँछन्, एक दुई लट पछाडि घाटा हुन्छ, फेरि निस्केर जान्छ, अर्को नयाँ आउँछ, फेरि निस्केर जान्छ, यसरी चलिराखेको छ अरे भनेर भन्छन्। इभन दाना व्यवसायहरूले पनि त्यो कुरा स्वीकार्छन् कि यसलाई स्टेबल बनाउनुको लागि, किनभने हामीलाई त तल साना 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 व्यवसाय भएन भने त हामी ठुलो व्यवसाय गर्न सक्दैनौँ। यसलाई स्टेबल बनाउनलाई कस्तो खालको केही योजना त्यस्तो सोच?
यो जुन यथार्थ छ नि, लुकाएर लुक्ने होइन। अब यो चुनौतीले हामीले के गर्छ भने पोल्ट्री व्यवसायले यति धेरै गर्यो भन्दा व्यवसाय सबै परिवर्तन वास्तवमा स्वामित्व हस्तान्तरण भएको अवस्था देखिन्छ। कुखुरा पाल्ने, ब्रोइलर कुखुरा पाल्ने मान्छे 100, 200देखि 200 हजारदेखि लिएर 10,000भन्दा माथि भेटाउन गाह्रो छ र त्यो पनि दिगो भएको चाहिँ हामीले भेटाउन गाह्रो छ, सत्य हो। त्यसलाई स्थायित्व गर्ने, सस्टेन गर्ने चाहिँ हाम्रो पाटो हो। किन भएन भन्दा उहाँहरू चाहिँ कुखुरा मात्र पालेको हुन्छ, उहाँले दिने चल्ला, उहाँले किन्नुपर्ने दाना, उनीहरूले किन्ने औषधिहरू सप्लाई हुन्छ, सबैमा चाहिँ सप्लायरले लान्छ, सप्लाई लाँदा आफूले आफ्नो व्यापारको केही बिजनेस गर्छ, त्यो सबै पाल्छ। उसले बेच्दाखेरि बेच्ने पैसाको नाफा पनि दिएर बेच्दाखेरि उसलाई फाइदा हुन्छ, किनभने अरू चिजको सबै मूल्य चाहिँ अलिकति समयअनुसार अत्याधिक भएको देखिन्छ। हामीले राँगाकै मासु हेऱ्यो भने खै 100 150 हुने चिज 300-400 कति पुगेको छ। खसी मासु मैले थाहा पाउँदा पनि 600-700 थियो, अहिले 1200-1300 1400 पुग्यो। कुखुरा मासु हामी 200बाट बल्ल 350 400 पुगेपछि उपभोक्तालाई महँगो भन्छ। उपभोक्ताले सबैभन्दा बढी रुचाउने पनि मासु त्यही छ। तर हामीले के बुझाउन सकेन भने न्यूनतम मूल्य कुखुरा पाल्ने कृषकको कति हो त, त्यो नघट्ने गरी राज्यले भनेको त 20% कति नाफा लिनुपर्ने त्यो सुनिश्चित गर्ने वातावरण गर्न पायौँ भने ठिक छ। कुखुरा मासु चाहिँ पेरिसेबल चिज हो, बिग्रिने चिज हो। हामीले पूर्वाधार बनाउँदैछौँ, प्रदेश सरकार स्थानीय तहमा सरकार गरेर पेरिसेबल चिज मासुलाई चाहिँ लामो समय भण्डार गर्न र कोल्ड रुममा हामीले तयार गर्दैछौँ, त्यहाँ राख्ने बिग्रिँदैन। अनि त्यो मासुले स्टार्ट गर्ने चाहिँ हुन्छ। अहिले त के हो भने कहिले बजार सर्टेज हुन्छ, मासु मूल्य पाइन्छ भने कुखुरा राख्छ, बेच्दाखेरि उसको मूल्य पाउँदैन। मूल्य चाहिँ के ल्याउनु, र मेटेरियलको आधारमा मूल्य घट्ने, जसरी हामीले डिजल पेट्रोलहरूको मूल्य घट्ने बढ्ने जस्तो प्रणालीमा हामीले स्थापित गऱ्यौँ भने व्यवसाय लाग्नु भने त्यहाँबाट रहने पिरामिडमा रहेका अन्य सप्लायरहरू पनि रहने उनीहरू बाध्य हुन्छ। नभएदेखि उहाँहरू पनि के भन्छ लगानी गर्नुहुन्छ, कुखुरा व्यवसायीहरू घाटाले व्यवसाय छोड्छन्।
अनि उहाँहरू के हुन्छ, मेरो व्यवसाय त यति पैसा डुब्यो भन्नुहुन्छ, कहीँ काम गर्नुहुन्छ। त्यसरी भएन, कोही पनि डुब्नुहुन्न। व्यवसाय गर्दा सबैलाई नाफा हुनुपर्छ, सबैलाई त्यसले दिने लाभ सबैतिर बाँडिनुपर्छ, बाँडफाँड सबैतिर लाभ हुनुपर्छ। उत्पादकदेखि उपभोक्तासम्म लग्छ, उपभोक्ताले चाहिँ स्वच्छ मासु खाने वारेन्टी दिने वातावरण हुनुपर्छ र उनीहरूले पाउने मूल्य ठिक हुनुपर्छ। उपभोक्ताले महँगो तिर्ने अनि उत्पादकले चाहिँ मूल्य नपाउने यो जुन छ यसलाई चाहिँ हामी छलफल टुङ्गाउनुपर्छ। बहसको विषय हुन्छ, संवादको विषय हुन्छ, यसलाई रेपुटेड मूल्य स्थापित गर्नलाई विज्ञको रोल हुन्छ, यसमा हामी जानुपर्छ। मलाई लाग्छ मेरो बाटो पनि त्यही हो एउटा।
आज धेरै कुरा गर्न समय मिलेन, समय सिद्धिन, हाम्रो समय सकिन लाग्यो। अब अर्को महिना हप्ता 15 दिनमा यहाँलाई फुर्सद हुँदैन, अर्को महिना हामी दुधको बारेमा छलफल गरौँला, त्यस्तै माछाको बारेमा छलफल गरौँला। आजले हामीले कुखुराको बारेमा र आज सरले भनेको कुराहरू हामी एक महिना पछाडिको फलोअपमा के के अचिभ भयो भन्ने बारेमा फेरि हामी 1-2 मिनट कुरा गर्छौँ। आज यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, आज हामीले महानिर्देशकज्यूसँग खास गरिकन कुखुरा व्यवसायमा देखिएका समस्याबारे सामान्य छलफल गऱ्यौँ। आज यो सुरुवात हो, भर्खरै आउनु भएको छ, योजना मात्रै बनाइरहनु भएको छ। अब हामी महिनावारी रूपमा यसरी छलफल गर्दा आज भएका कुराहरू के के थिए र कति भए भन्ने बारेमा पछि यहाँहरूलाई जानकारी दिनेछौँ। हस्, आजलाई यति नै, नमस्कार।